Hello everyone, welcome back to my channel. अनि तपाईँहरू सबैलाई गुड मर्निङ। अनि आज चाहिँ म बारीमा सरसफाइ गर्न आइरहेको छु। मकै रोप्ने समयहरू पनि आइसक्यो अनि यो अम्लिसो पनि काटिसकेको छ। र अब यसमा चाहिँ फेदफेदमा झ्यास थुपारेर चाहिँ यसको फेदमा आगो लाउनुपर्छ, किनभने यो चाहिँ नयाँ यसको पाउलाहरू आउँछ अनि यसले राम्रो फेरि पनि समयमा कुचोहरू दिन्छ भनेकोले गर्दा चाहिँ आज म यहाँनिर बारीमा सरसफाइ गर्न आइरहेको छु। अब चाहिँ मेरो यहीँबाट कामहरू स्टार्ट हुन्छ।
आज चाहिँ धमाधम बारी सफाइ हुँदैछ मेरो। यसरी अम्लिसोको बोटमा चाहिँ कम्ती आगो लगाएर अब नेक्स्ट यसले मजाले पौधा यसको नयाँ पौलाहरू आएपछि चाहिँ नेक्स्ट टाइम यसले दामी कुच्चो फल्छ। 12 बजीको यसो फ्रेसको लागि आयो। मेवा हात चाहिँ यस्तो मैला छ र पनि। आधी त सफा भइसक्यो यो माथि त, अब तल्लोपट्टि छ। अब चाहिँ यो लास्टको यो डल्लै अम्लिसोको खेतहरू जलाउनुपर्छ यहाँ। फाइनल्ली मैले आजको बारी सफा गर्ने अनि अम्लिसोको यस्तो फेदहरू जलाउने काम पनि भइसक्यो। अनि यसरी कम्ती जलाउनुपर्छ, किनभने बेसी जलायो भने त यसको जरा मर्ने चान्सेस हुन्छ र कम्ती आगो लगाएर यसलाई यतिको बनाउनुपर्छ ताकि योबाट चाहिँ धेरै पौलाहरू नयाँ आउनेछ। यसरी सबै कुरो आज क्लियर भइसक्यो। सबै कुरो नै हल्का यसरी जलाउनु पर्छ अरे है, अनि मात्र यहाँबाट नयाँ पौधाहरू यसको यस्तो गाँसहरू नयाँ आउँछ पौलाहरू। यो सबै हल्का बेसी जलाउनु हुँदैन रहेछ यो चाहिँ, नत्र भने यो खराब हुने रहेछ बेसी जलायो भने चाहिँ। अनि आज सफा गर्ने कामहरू, अम्लिसोको खेतहरू सफा गर्ने काम सकिसकेको छु मैले। अनि फेरि पनि तपाईँहरूसँग यस्तै कामहरू लिएर नयाँ भ्लगमा यसरी नै भेट्नेछु। तबसम्मको लागि तपाईँहरू हाँसिरहनुहोस्, खुसी रहनुहोस् है। अनि नेक्स्ट टाइम फेरि पनि अवश्य नै भेट्नेछौँ।